जस्तो राप्रपाले भजाइ खाछ नि, राजा र हिन्दू धर्म पनि भजाइ खाछ नि त, उसको त अरू केही पनि छैन। त्यो दुईवटा एजेन्डा फ्याँकिदियो भने त राप्रपा, काङ्ग्रेस, एमाले, माओवादी त्यही एउटै हो बाँकी कुरामा त। त्यस कारणले हामी छुट्टै हौँ भनी देखाउन उन त्यो दुईवटा एजेन्डामा व्यापार गरी बसिया छ होइन। अब शेरबहादुरको त्यही हो, यही एजेन्डाबाट यो नयाँ जनमतमा पस्न सकिन्छ कि भन्ने हो, अरू मैले केही पनि देख्दैन। दोस्रो के हो भन्छ भने मैले भने नि यो चाहिँ धर्मनिरपेक्षतामा पश्चिमाहरूको जो अत्याचार बढ्यो नि यहाँ होइन, विशेष गरी यो धर्मान्तरणको जो सङ्कट र उनको बिगबिगी बढिरहेछ, अब यसबाट वरिपरिका देशहरू अलिकति त्रसित भइरहेछन्। त्यस कारण त्यो कोणबाट अलिकति केही भरोसा आड उनले पाएको हुनुपर्छ। र मैले त्यो कहाँ देख्छु भन्छ भने जस्तो कोइराला परिवारसँग यिनको राम्रो सम्बन्ध होइन, पहिलेदेखि छुट्टै गुट हो नि, अहिले ठ्याक्कै कोइराला परिवारसँग यिनी एक छन् र कोइराला परिवार पनि धर्मनिरपेक्षता अब यो देश भाँड्नमा निर्णायक रूपमा भूमिका खेलेको हो पहिले।
हजुर हजुर।
त पछिल्लो कालमा जस्तो चाहिँ तपाईँको विशेष गरेर बीजेपी सत्तामा आइसकेपछि अब उनीहरूले अलिकति आफ्नो चाहिँ बाटो बदलेका छन्, कोइराला परिवारले बदलेका छन् र उनीहरू झन्डै 1.5-2 वर्ष अगाडिदेखि नै आरएसएस बीजेपीको किता नजिक गइसकेका छन् र उनीसँग लय मिलाउन खोजेको देखिन्छ। देउबाले उनीसँग लय मिलाउन खोजेको देखिन्छ। र यतातिर मैले जो अघि नै सुरुमा भने नि विमलेन्द्र निधि र कृष्ण सिरोला ठ्याक्कै त्यो प्रस्तावको विरुद्धमा आयो नि, त्यो र ठ्याक्कै त्यसको विरुद्धमा गइहाल्यो होइन। जसले यो सबै 63 यताका सबै गतिविधिहरूमा जसले मूल भूमिका खेल्यो र ठ्याक्कै त्यसको देउबाको विरुद्धमा मान्छे खडा गरिहाल्यो। त्यस कारणले त्यो टक्राउ पनि छ त्यहाँभित्र, त्यहाँ पनि र चाहिँ आरएसएसको सिधा टक्राउ देखिन्छ काङ्ग्रेसभित्र, देउबा ग्याङभित्र। त्यस कारणले उनलाई सजिलो छैन। तर यो ध्रुवीकरण अझै बढ्छ जस्तो लाग्छ मलाई, यो ध्रुवीकरण अझै पनि बढ्छ र स्थिति अन्यलपूर्ण भएको हुनाले ठ्याक्कै जस्तो सबै आफ्नो ढङ्गले जो गइरहेछन् नि, अब को सफल हुन्छ को असफल हुन्छ भन्ने कुरा त यो द्वन्द्व कसरी अगाडि जान्छ, कसले कस्तो भूमिका खेल्छ, अन्तर्राष्ट्रिय भूराजनीतिको असर कस्तो हुन्छ, यिनी सबै चिजले तय गर्ने हो होइन। यहाँ कसैले सोचेर मात्रै हुने कुरा होइन,
ठ्याक्कै दृश्य चाहिँ क्लियर चाहिँ छैन।
क्लियर छैन। क्लियर दृश्य भनेको जटिलता र द्वन्द्वै हो, अझ पनि जटिलता, त्यही देउबा समूहभित्रै पनि जटिलता।
हजुर
ऊ गगनहरू त एउटा ट्यापमा फसिसके, एउटा गत्यारमा जस्तो यो घन्टी फस्यो, बालेनहरू फसिरहेछन्, सबै फसिरहेछन्।
हजुर
अहिले भन्न सकिने चाहिँ थप जटिलता, थप द्वन्द्व र थप विग्रह, यति भन्न सकिन्छ। र यसको नतिजा कसरी देखिन्छ त्यो अहिले भन्न सकिन्न। तर यिनीहरूको वृत्तभित्र चाहिँ सङ्कट एकदम गहिरो हुँदै गयो। यो सबै टोटल हिजोका दल, भदौमा चाहिँ अमेरिकनले उठाएका यिनी तत्त्वहरू र सत्ताका निकाय समेत यिनीभित्रको सङ्कट एकदम चरम भएर गयो, एकदम चरम भएर गयो। त्यसको एउटा सामान्य आभास मैले कहाँ देख्छु, म एउटा उदाहरण दिएर टुङ्ग्याउँ यसलाई। जस्तो यो दुर्गा र धवलको चाहिँ यो तमासा अहिले हेरिराख्नु भएको छ नि, पार्टी एकता नामाकरण गरे घोषणा गर्ने भने धवल शमशेरले बिना प्रसङ्ग बेमतलबसँग दरबार हत्याकाण्डमा दिपेन्द्रलाई जोडे।
हजुर हजुर
अब त्यसलाई चाहिँ त्यो धवल शमशेरलाई त्यस्तो लागेको हुनाले बोलेको भनेर मैले मान्दिनँ होइन। मैले के बुझेको भन्छ भने दुर्गासँगै एकता हुँदै थियो। सुन्नुहोस्, यो सङ्कटले यिनीहरूलाई भयभीत बनाउँदै गएको छ सबैलाई। जसले दासढुङ्गा गरायो, जसले दरबार हत्याकाण्ड गरायो, जसले माओवादी युद्ध गरायो होइन, अथवा 61 62 पछि धेरै भए, टिकापुर घटना भए, गौर घटना भए, लाहान घटना भए आदि इत्यादि भए, धेरै अपराध भएका छन् यहाँ। त्यस कारणले अब यो वृत्त कमजोर हुँदै जाने क्रममा यिनी कुराहरू भोलि सबै निस्कन्छन्। किन देखि जान्ने सुन्नेहरू त छन् नि, डरले भन्दैनन्, सुन्ने जान्ने र केही बुझ्ने मान्छे त छन्। त्यस कारणले तिनी सबै निस्कनेवाला छन् भोलि। त्यस कारणले त्यो एउटा भयले यहाँ के गरिरहेछ भन्छ भने जस्तो दुर्गासँग एकता हुने गरेपछि त्यो धवरलाई बोल्न लगाएर सुरुमै त्यो अब बन्ने पार्टीको एउटा भाष्य स्थापित गर्न खोजेको हो त्यो शक्तिले जसले दरबार हत्याकाण्ड गरायो होइन। अब अध्यक्ष भनेर सहमति भएको मान्छेले दिपेन्द्र हो भनिदिइसकेपछि त त्यो त पार्टीको लाइन भयो। अब त्यो त पार्टीको लाइन भयो, भोलि दुर्गाले अन्यथा कुरो गर्न मिल्दैन
हजुर हजुर। त्यो लाइनमा दुर्गा मान्न तयार भएन नि त्यसको अर्थ।
भए हो, त्यही हो। दुर्गाले त्यसको काउन्टर गरेपछि धवल सुरुमै सिद्धिगे। माने त्यो स्थापित गर्ने ताकि त्यो कुरो काहीँबाट अब नउठोस्। जसो दुर्गाको स्वभाव शैली त थाहा छैन यिनीहरूलाई। दुर्गा चाहिँ तपाईँको सबै कुरा बाहिर वारवार्ती भनिदिन्छन् होइन, कसैको केही बाँकी राख्दैनन्, उनको आफ्नो बोल्ने शैली छ, धर्रा छ। त्यस्तै गरेर त्यही दरबार हत्याकाण्ड बारेमा अन्यथा कुरा केही गरिदियो भने त भोलि समस्या हुन्छ। त्यसैले सुरुमै एउटा दुर्गाको बोलीमा एउटा भोलि त्यस्तो स्थिति आउँछ कि भनेर लगाम लगाउने र अर्को त्यो बन्ने पार्टीमा एउटा भाष्य के बनाउने त भन्दाखेरि दरबार हत्याकाण्ड दिपेन्द्रले गरेको हो, त्यो बोल्न लगाएको उनलाई। माने यसले देखाउँछ यो ध्रुवीकरण र यो यिनीहरूभित्रको त्रास कसरी बढिरहेछ, कतिसम्म यिनी डराइरहेछन् भन्ने कुरा यो घटनाले देखाउँछ। त्यस कारणले कुनै पनि तत्त्व, कुनै पनि पङ्क्ति कुनै पनि बेला जहाँ पनि पुग्न सक्छ, भरोसा केही पनि छैन, शक्ति कसैसँग छैन। बाहिर जे देख्छौँ सबै भ्रम हो। जस्तो बालेन रवि सबीको यिनका पछाडिको पनि मैले शक्ति देख्दिनँ, होइन। यो हावाहुरी तुफानले जम्मा गरेको चाहिँ तपाईँको कुडाकर्कुटको थुप्रो हो यो। अब यत्रो दशकौँसम्म चाहिँ काम गर्दै आएका, चुनावै जितेर आएका दलहरू त केही घन्टामै त्यस्तो हालतमा पुगे भने यिनीहरू पनि त्योभन्दा चाहिँ नराम्रो हालतमा पुग्छन्। जग कसैको छैन, शक्ति कसैको छैन, प्रयोग भएको मान्छे कतिखेर कहाँ जान्छ भन्न सकिन्न। त्यस कारणले यहाँ 2/3 3/4को कुरा गरेर मैले कुनै पनि अर्थ देख्दिनँ। संविधान र कानुनले यसो लेखेको छ, यो कसरी होला र भन्ने तर्कको पनि मैले कुनै तुक देख्दिनँ। यिनले धेरैबाट आशा गरे, धेरैलाई राजा फर्काइदिन्छन् भने ओलीलाई पनि यस्तै भने यिनले, ओली त राजै ल्याउने विषयमा छ, ओलीको चर्को समर्थन पनि गरे कुनै बेला, अनि त्यसपछि विद्यालय पनि त्यही भने, बालेलाई पनि त्यही भने। बालेलाई त के भने ऊ सबै साङ्केतिक रूपमा ठाँटबाँट सबै महेन्द्रको छ, ऊ त पुरै राजालाई उनी खेलमा लागेको छ, होइन। बालेलाई पनि यिनले त्यही गरे र अहिले देउबालाई पनि उनले भन्ने त्यही हो। एउटा कारण के हुन्छ भने यिनको निरीहता, किन आफ्नो दृष्टिकोण र अगाडि जाने कुनै बाटो नभएपछि त्यो कसैले गरिदिन्छ कि पनि आशा गर्नु बाहेक अर्को चाहिँ विकल्प केही पनि रहनु उनको कुरा भयो। दोस्रो कुरा मैले के भन्छु भन्छ भने जस्तो देउबा अहिले जे बोले, जो तपाईँले भन्नुभयो नि, अब बीपीको लाइनमा फर्के, अब राजासहित कोही एउटा व्यवस्थाको परिकल्पना गएका छन् भनी जो भने नि होला, मैले अघि नै भने शेरबहादुर देउबा भूराजनीतिक रूपमा टिक्न, फेरि प्रधानमन्त्री बन्न अथवा कम्तीमा अब आफूमाथि कुनै अर्को दुर्घटना नहोस्, जस्तो सम्पत्ति अथवा चाहिँ जीवज्यानमा अर्को कुनै खतरा नहोस् भन्नको निम्ति त्यो एउटा दाउपेचको रूपमा, खेलको रूपमा तिनी एजेन्डाहरू भजाउने एउटा कुरा त्यो त जसले पनि गर्छ। राप्रपा जस्तो चाहिँ तपाईँको शक्तिले त राज संस्था र हिन्दू राज्यका कुरा गर्छ भने देउबाले गर्न नहुने कुरा केही पनि भएन। तर सार के हो भन्छ भने त्यो कुरोको सबभन्दा ठुलो विरोधी यदि काङ्ग्रेसभित्र कोही हो भने त्यो देउबै हो। त्यही राज संस्था भनौँ अथवा हिन्दू राज्य, मैले भने नि तपाईँको बीपी कोइरालाको विरासतलाई समाप्त पार्नको निम्ति यदि काङ्ग्रेसभित्र सबैभन्दा ठुलो भूमिका कसैको छ भने त्यो देउबाको। किन काङ्ग्रेसभित्र जो अमेरिकनलाई पसाएर उनले काङ्ग्रेसको यो हालत गरे नि आज, होइन, त्यो देउबा लोग्ने स्वास्नीले गरेको, अरूले पनि होइन। र उनको एउटा व्यवस्था के हुन्छ भने जस्तो बीपीको मेलमिलाप पनि कुनै त्यो सैद्धान्तिक आदर्श मलाई त्यस्तो लाग्दैन, होइन, मान्छेले अतिरञ्जित गर्छ, होइन, त्यो व्यापार गर्नुको निम्ति गलत भाष्य खडा गर्छ। इन्दिरा गान्धीले बस्न नदिने जेल हाल्ने भएपछि उनी जयप्रकाश नारायणको कित्ताको अब जेलमै सर्नुपर्ने भएपछि उनलाई नेपाल फर्कन केही त मुद्दा त चाहियो, राजासँग मेलमिलाप, बस त्यति हो। कुनै चाहिँ त्यो बुद्धि पलाएको अथवा राजा त नेपालमा अपहरिया रहेछ भनेर उनलाई महसुस भएर बीपीले त्यो नारा दिएको होइन, बिल्कुल झुट हो यो।
पछि कुप्रचार गरे।
पछि कुप्रचार होइन, कुप्रचार त भन्नु त पर्यो नि त, यहाँ आउने केही कारण त देखाउनु पऱ्यो नि त।
हजुर हजुर।
इन्दिरा गान्धीले बस्न नदिने भई, जेलमै सराउने भई, अब हामी नेपाल आउनुपर्ने भएको हुनाले राजासँग मेलमिलापको कुरा गर्नुपर्ने भयो त भन्न भएन नि, होइन। उनले सिद्धान्तको चाहिँ लेपन लगाए, तर हो के भन्छ भने उहाँ जेलमा सर्ने भएपछि यहाँ भाग्या हो, भागेपछि त यहाँ त सुरक्षित हुनु पर्यो नि त। अनि त्यो राजासँग मेलमिलाप बाहेक अरू बाटो छैन, व्यवस्था पञ्चायत व्यवस्था छ, अनि त्यो पनि होइन यिनको। अब जस्तो चाहिँ गणतन्त्रमा जो यिनले सहमति देखाए नि, होइन, त्यसले नि गिरिजा, शेरबहादुर देउबा कोही पनि त्यो बाटोमा होइन। अहिले अप्ठ्यारो परेको बेला कसले के भन्छ त्यसको कुनै राजनीतिक अर्थ मैले देख्दिनँ। अप्ठ्यारो परेको बेला कसले के भन्छ मैले देख्दिनँ, होइन। त्यो त अहिले उसले भन्यो नि त, ऊ के अरे चाहिँ तपाईँको अप्ठ्यारो परेपछि मान्छे अवसरवादी कस्तोसम्म हुँदो रहेछ माने, अथवा नीतिमा नचल्ने मान्छे, नैतिकतामा नचल्ने मान्छे कस्तो हुन्छ भन्ने कुरो यो ट्रम्पको अहिले चाहिँ दक्षिण कोरिया त उत्तर कोरियालाई भट्काउनु हुन्न, मेरो त एकदम राम्रो दोस्त हो किम जोङ उन भने त भएन। त्यो संयुक्त अभ्यास, त्यत्रो संयुक्त सैन्य अभ्यास सानो, निकै सानो र सामान्य गर्ने भनेर उनले आदेश दिए, उत्तर कोरिया चिढिन्छ भनेर। अनि उता चाहिँ हर्मुजमा चाहिँ ओमान भनेको अमेरिकाको सेना राख्ने देश, तमाथि बम वर्षा गर्छु भन्ने हिजो मात्रै धम्की दिएको छ उसले, होइन, हिजो मात्रै धम्की दिएको छ।
हजुर हजुर
अब यिनीहरूले के गर्छन् के गर्दैनन् भन्न सकिन्न, तर यिनीहरू के हुन्छ भने सिद्धान्तनिष्ठ नीतिमा चल्ने, नैतिकतामा चल्ने, कुनै मूल्यको पालना गरेर हिँड्ने मान्छे यिनी होइनन्। यिनी विशुद्ध बजारमा राखिएका चाहिँ सामानहरू, माल हुन्। यिनी खरिद बिक्रीमा चाहिँ फ्याँकिएका वस्तुहरू हुन् र यिनले जति पनि मुद्दाहरू उठाउँछन् त्यो खेलको एउटा हिस्सा मात्रै हो। त्यो कुनै त्यसलाई मैले विश्वास र आस्था मान्दिनँ। त्यस कारणले त्यो खेलको एउटा हतियारको रूपमा शेरबहादुरले सबै कुरा गर्न सक्छन् र त्यसले फेरि एउटा काम चाहिँ के गर्छ भन्छ भने त्यही दलाल वृत्तमा जो समीकरण छ नि यसलाई तलमाथि गर्ने काम गर्छ। तपाईँले भने चाहिँ हिन्दू भन्ने एउटा ठुलो सर्कलमा देउबा पस्न सक्छन्, जस्तो हिन्दू हिन्दू भनेको छ नि त, त्यो सर्कलमा पस्न सक्छन् होइन।
हजुर
तर त्यो पस्छन् कसरी भन्छ भने त्यो सर्कलले साथ दिन सक्छ, देउबाले ठिक गर्यो पनि भन्छ, तर त्यो आफूले चाहिँ चाहेको एजेन्डा देउबाले बोलिदिया हुनाले ठिक भयो भन्छ, तर त्यो देउबाको मान्छे चाहिँ अब भन्दैन। मेरो कुरो त्यो हो। त्यो एजेन्डामा एक अर्कालाई उपयोग गर्ने कुरा हुनसक्छ, तर चाहिँ यहाँको मान्छेले देउबालाई अब सुध्रियो, ठिक भयो, अब यसले देश बनाउँछ भन्ने ठाउँमा यहाँको मान्छे जान्छ, मलाई त्यस्तो लाग्छ। सबै कार्डमा खेल्छन्। मैले भने नि जस्तो यो धेरै छ है, यो मान्छेलाई बेकुफ बनाउने ल्याउँछ। अब मान्छे धेरै बेकुफ पनि भइरहेछन्, जस्तो हितेन्द्र जेन्जी राजा भन्नेहरू पनि मलाई लाग्छ उनीहरूले बेकुफ बनाएको छन् एउटा सर्कललाई। अनि चाहिँ 15औं दलाई लामा भनेर उसलाई बिस्तारै राजा घोषित गर्ने पनि यहाँ धेरैलाई त्यो चाहिँ कानमा प्रचार गरिरहेछन्। आश्वासन नेपालमा राजा चाहिन्छ, उनको कुरो यति छ, किन राजा नभइकन देश त चलेन, गणतन्त्रले यस्तो बनाइदियो देश, त्यसैले राजा चाहिन्छ भन्नेमा मान्छे छ। अनि एउटा पङ्क्तिलाई चाहिँ दलाई लामाको उत्तराधिकारी नेपालको राजा, अर्कोलाई चाहिँ तपाईँको जेन्जी राजा, अनि अर्कोलाई चाहिँ यही ज्ञानेन्द्र राजा। यिनीहरू मान्छे विभिन्न तहमा विभिन्न ढङ्गले खेलिरहेछन् होइन, अब अनेक किसिमले खेलिरहेछन्। हुनसक्छ भोलि के हो भन्छ भने अप्ठ्यारै पर्यो, एकदमै गाह्रो भयो, टिक्नै नसक्ने स्थिति आयो भने यो कार्डलाई ठ्याक्कै ल्याउनु पनि सक्छन्। राजाको पुनर्स्थापना, राजाको स्थापनाको कार्डलाई यिनले ल्याउनु पनि सक्छन्। अरूको के हुन्छ म भन्न सक्दिनँ, तर मलाई लाग्छ ज्ञानेन्द्र यो बहकाउमा आउँदैनन्। उनी त बुझेका मान्छे हुन्, उनी धोकामा फस्या मान्छे पनि हुन्।
हजुर हजुर
यिनै शक्ति हुन् जसले अहिले चाहिँ त्यो राजाको कुरा छ नि, यिनै हुन् त्यो धरापमा हालेर चाहिँ त्यो अवस्थामा पुर्याउने। अब ज्ञानेन्द्रलाई प्रयोग गर्न यिनले नसके पनि हो, उनले नमाने पनि हो, कोसिस बोध भदौँ पनि भएको हो, कोसिस भदौँ पनि भएको हो, बेबी किङ भनेर 63मै पनि भएको हो, अहिले भएको होइन। ज्ञानेन्द्र यो बहकाउमा फस्दैनन्, मैले त्यो सम्भावना देखिनँ। अरूको हकमा यिनले कार्ड खेल्न सक्छन् र मलाई लाग्छ सायद त्यो ज्ञानेन्द्रसँग अब सम्भव नहुने भएपछि यिनी अर्को कार्डतिर गएका हुन सक्छन्, बेग्लै कुरा हो। तर त्यसले नेपालको भूराजनीतिक समस्याको समाधान गर्दैन जुन ढङ्गले उठाइरहेछन् नि।
हजुर हजुर। देशको समाधान त हुँदैन, तर जानकारहरू चाहिँ के भन्छन् भने ज्ञानेन्द्र र हिमानीको किता छुट्टा छुट्टै छ भन्छन् त्यहाँभित्र।
होइन, यो पछाडि कुनै शक्ति केन्द्रहरूले जो उछालिरहेछन् नि, कसैले ज्ञानेन्द्र कसैले चाहिँ हृदयेन्द्र पनि जो कुरा उठाइरहेछन्, यो हेर्दाखेरि त्यो परिवारभित्र उनीहरू खेलिरहेछन् त्यो बुझिन्छ। परिवारभित्र खेली पनि रहेछन्, सायद अलिकति प्रभावित पारेका पनि होलान्। र त्यसका पछाडिको एउटा रणनीति पनि के हो भन्छ भने हृदयेन्द्र वा ज्ञानेन्द्रलाई नै ल्याइहाल्छन् भन्ने पनि मैले देख्दिनँ। उनलाई जुधाएर यो एजेन्डा तुहाइदिने खेल पनि हुनसक्छ। जस्तो परिवारभित्र लडाइँ देखिएपछि त सकियो नि, त्यो च्याप्टरै बन्द भयो। एक त त्यसै पनि कमजोर छ, सकिरहेको छैन, अनि त्यहाँभित्र पनि परिवार फाट्छ, एउटा ज्ञानेन्द्र एउटा पारस अर्को हिमानी हुन्छ भन्ने एजेन्डा त सिद्धो होइन। त्यही विषयमा पनि त जनमत त विभाजित हुन्छ नि, त्यो फेरि सबैले हृदयेन्द्र मान्दैन नि यहाँ, त्यसो जनमत पनि छ, एउटा जनमत छ ज्ञानेन्द्र हुँदैन भने के मतलब, त्यो राजाको के मतलब भन्ने जनमत पनि छ। त्यो चाहिँ विभाजन गरेर यस्ता मुद्दाहरू फेरि उठ्न नदिने। सुन्नुहोस्, एउटा मैले चाहिँ भरपर्दो मैले के देख्छु, यदि यिनको परिस्थिति अनुकूल भएको खण्डमा मात्र है, यो चाहिँ यो खेल जो खेलिरहेको छ भदौ यता, यिनको निम्ति परिस्थिति अनुकूल भएको खण्डमा हृदयेन्द्र ज्ञानेन्द्र भन्ने परिवार लडाउने, कमजोर पार्ने, यो एजेन्डा तुहाइदिने। त्यसपछि मैले भने नि, तर राजा राजा भन्ने एउटा मनोविज्ञान त मर्दैन, अब राजा भन्ने मनोविज्ञान त मर्दैन, किन त्यो त आइडियोलोजी हो, विचार हो।
अमेरिकामा त अहिले राजा चाहिन्छ, अब राजा चाहिँ स्थापना गर्नुपर्छ, यो गणतन्त्रबाट अमेरिका चल्दैन भन्ने बहस सुरु भयो, अमेरिकामा भइरहेछ अहिले, त्यो कन्जर्भेटिभहरूबाट त्यो बहस सुरु भएको छ। भनेपछि अब त्यो राजाको मनोविज्ञानलाई प्रयोग गर्नुको निम्ति मैले देख्ने सम्भावना बढी 15औँ दलाई लामा स्थापित नेपालबाट गरेर बिस्तारै त्यसलाई राजा घोषणा गरिदिने। त्यति भएपछि राजा भन्ने मान्छेहरू सन्तुष्ट हुन्छन् हैन। त्यो यिनको रणनीति त्यहाँ जान सक्छ हैन, वातावरण उनको अनुकूल भए। तर यो शाहवंशीय परिवारलाई यिनले सत्तामा आउन दिन्छन्, मैले त्यो चाहिँ विश्वास गर्दिनँ। यत्रो घटना घटाएर चाहिँ हटाइसकेका चिजलाई त्यो पक्षमा त्यो कार्डकै खेल्नकै निम्ति भए पनि उनीहरू आउँछन्, मलाई चाहिँ त्यस्तो लाग्दैन।